नागढुङ्गामा दुईवटा बस आइसहरू डेट एक्सपायर भएको कोसीको पुल जस्तै छ यताको हाइवे पनि, कहिले पनि के हो पत्तो पत्तो छैन। अनि बाटो चाहिँ एकदमै बिग्रेछ एकदमै। पानी पर्दा पर्दै माथि कोरोला बोर्डरै पुगेर आयौँ है। धार्केदेखिको बाटो पनि कस्तो रहेछ म तपाईँहरूलाई देखेँ। धार्केबाट सिधा बाहिर निस्किन नि गाह्रो चाहिँ गाह्रै छ बर्खामा। ढुङ्गामा पहिरो गयो भनेर यताबाट छिर्दाखेरि अब यो ट्रकले जिद्दी गर्दा गर्दा त्यो बाइकलाई हानिदियो। मत्रामा मुस्ताङ हेरेर माया देखाइदिनु होला है। यो मेरो भाइ हो, उसको नमस्ते हजुरलाई नमस्ते ट्रेड लिङ्क। यहाँबाट चाहिँ टक्क सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु है। यता हेलो गुड मर्निङ गाइज, यो चाहिँ म ठ्याक्कै अहिले धादिङ अस्पताल लिएर अब यहाँबाट म चाहिँ अस्ति बेलुका पहिरोले उतै अड्केको थियो। अब यहाँबाट म आज चाहिँ काठमाडौँ जान लाग्यो, हेरौँ बाटोको स्थिति कस्तो छ। यहाँबाट म निस्किसकेपछि सबैलाई अपडेट दिन्छु होइन। धादिङ अस्पताल ठ्याक्कै यो ठ्याक्कै धादिङ अस्पताल भयो। यहाँबाट तल चाहिँ बजार भइहाल्यो। हिजो चाहिँ हामी यहाँनिर बसेको थियौँ। यहाँ अब हामी यो रुममा बसेको थियौँ, सबजना बसियो। त्यो हाम्रो सँगै राइड जानुभएको थियो हाम्रो होइन। यो धादिङ अस्पताल भइहाल्यो। यहाँबाट म अब निस्किन्छु है त। अब एकछिन रेडी सेडी भएर निस्किन्छु।
सिधै ड्युटीमा अब काम गर्दा गर्दै सपना जस्तो सर घुमेको ट्याङ आँखा खोल्दा ड्युटीमा।
फर्किनु पऱ्यो होइन।
यहीँ सुतिरहनु, यहीँ सुतिरहने होइन, सपना देख्ने अनि त्यसपछि
ल है त, सियो अर्को टुर जानुपर्छ सँगै। हामी चाहिँ लाग्यो तल, ल तलसम्म।
हामी त आधा बाटोसम्म सँगै हुन्छ तलसम्म। अब
टक्क हाम्रो धादिङ हस्पिटल, धादिङ अस्पताल भनौँ, धादिङ जे भने नि एउटै हो। यहाँबाट 500 मिटर, 500 मिटर
मलाई छोडिदियो ल प्लिज, त्यति गरिदिनु 500 मिटर।
ल ओके। अब यो क्वार्टरदेखि अब हामी ठ्याक्कै निस्कियौँ है त। अब यहाँबाट
हेर त राम्रो ल, यस्तो गरेर चाहिँ अलिक नहुने।
बाई ल।
A few moments later.
हिजो चाहिँ यहाँनिर ठ्याक्कै पहिरो गएको थियो। हामी यता आउँदाखेरि यहाँ पहिरोले रोकेर हामीले भिडियो चाहिँ सुट गरेन। हामी अब त्यस्तै डरै डरमा भयो, पहिरो कता कता छ ठेगान भएन। अनि त्यसपछि यहाँबाट सिधै धादिङ बेसी गएर बस्यो। त्यसपछि मैले अघि देखाइहालेँ तपाईँहरूले सबै, यहाँ यहाँ थियो, यहाँ यहाँ बसियो भनेर यहाँनिर पहिरो गएको थियो भन्नै पर्दाखेरि खासमा। अनि यहाँबाट चाहिँ अब म काठमाडौँ गएर नि आज धेरै कामहरू सकाउनु छ। गइयो भन्दा ठिकै, पुग्यो भन्दा ठिकै छ, राम्रोसित पुगोस् भनेर हिँडिरह हो। यहाँनिर यो पहिरो गएको थियो हिजो, अहिले त्यो पहिरोहरू सब बनि नै सकेको छ त्यस्तो साह्रो। ओके ओके, घाम लागिरहेछ आज चाहिँ मस्त। हिजो अस्ति रेगुलर 3 दिनदेखिको पानीमा हामी मुस्ताङदेखि झरेर यहाँ आइपुग्यो। यहाँबाट चाहिँ अनि अब राम्रै छ आज त, वेदर पनि राम्रै छ। काठमाडौँतिर सोद्धाखेरि बाटो सबै खुल्ला छ भनेर भन्नुभएको थियो। गजुरीमा हामीले पुलिस दाइलाई फोन गरेर सोधेको थियौँ, हामीलाई गल्छीसम्म चाहिँ रोड क्लियरै छ। त्यसपछि चाहिँ अब एकचोटि माथि खबर गर्छु, माथि गएर सोधिसकेपछि कल गर्नु भन्दा थियो, त्यहाँ पुगेर सोधौँ। गजुरी गल्छी पुगेर सोधिसकेपछि चाहिँ थाहा भइहाल्छ हामीलाई रोड कस्तो छ, के छ, क्लियर छ कि छैन भनेर। बाटोमा चाहिँ यस्तो पहिरो अब धेरै छ, धेरै है। यहाँ धादिङको बाटोमा नि पहिरै पहिरो, जताततै पहिरै पहिरोले म चाहिँ यहाँ ठ्याक्कै बिच बाटोतिर आइपुग्यो होला उता धादिङ बेसीबाट होइन। टाइम चाहिँ 9:55 भयो। 9:55मा म यहाँबाट हिँडिसकेँ होइन। अब यहाँबाट लगभग अब धादिङ बेसी गयो, धादिङ बेसीबाट गजुरी पुगेर गजुरी धादिङ बेसी पनि घुम्न आउन चाहिँ घाम लागेको टाइममा चाहिँ रमाइलो छ। यता फुर्के खोलाबाट चाहिँ, फुर्के खोला पुलबाट यता लागेपछि धादिङ बेसीको रोड आउँछ होइन, एकदम रमाइलो छ त्यस्तो। अहिले त घाम लागिरहेको छ, वेदर सब राम्रो देखेको छ। हिजो अस्ति त अब बिजोग रमाइलो त काठमाडौँमा देखिहाल्यो सबैले, बबालै बिग्रेको थियो रोड, खत्तम, जताततै पानी पानी खत्तम भएको थियो। अब म चाहिँ अब फेरि त्यो काठमाडौँको भ्यू हेर्न जान्छु। हामी मुस्ताङ माथि लोमन्थाङको यात्रा हुँदा फर्स्ट डे वानमा त तपाईँहरूले थाहा नै छ होइन, अब पानी परे पनि थिएन, घामै थियो, मजाले माथिसम्म पुगिएको पनि थियो। अब तल आएर बस्ने टाइममा चाहिँ एक दिन चाहिँ हामी उहाँदेखि यहीँसम्म लगभग मुक्तिनाथसम्म पुग्दाखेरिसम्म त्यस्तो साह्रो पानी चाहिँ परेन। हेर्नु भइहाल्यो अगाडिको भ्लग, हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला डे 2 पनि भने। अनि त्यसपछि तपाईँको मुक्तिनाथबाट चाहिँ नन स्टप हामी यहाँ धादिङसम्म आइपुगेको थियो। धादिङ यो फुर्के खोलाबाट भित्र त्यही दिन बिहान 9 बजीतिर हिँडेर हामी यता आइपुग्दाखेरि 9 जस्तो बज्न खोजेको थियो, 8-9 बज्न खोजेको थियो। त्यस्तो मजाले आइपुगेको थियो। त्यहाँ आएपछि ठ्याक्कै तपाईँको त्यो कहाँनिर मलेखुबाट अलिकति माथि चाहिँ पुरै पहिरो आएर छेकेको थियो। अनि यहाँ चाहिँ टक्क बाँदरहरू पनि रोडमा मस्त आज घाम लागेर घाम ताप्ने हिँड्यो होला। अनि पानी परेर डेन्जरै रोकिएको थियो। हामी लगभग 1 बजीतिर आएको थियौँ। तपाईँहरूले डे टूको लास्टमा थाहा पाइहाल्नुभयो होला है। डे टू हाम्रो यो चाहिँ लगभग हामी धेरै दिनको लामो यात्रा पनि लिएनौँ। हामी अब अरूहरूले मुस्ताङ घुम्नलाई 6-7 दिन लाग्यो, 5-6 दिन घुमियो भन्छन्। हामी चाहिँ खासै पानी पनि पर्यो, रिस्क पनि भयो, बाटो यस्तो छ पानी पर्छ भनेर चाहिँ हामी धेरै। नीलकण्ठ नगरपालिका भ्रमण गर्नुभएकोमा के के थियो पढ्न भ्याइएन, अब यसमा पढौँ। यो सिद्धलेक गाउँपालिका यहाँहरूलाई हार्दिक।
A few moments later.
यहाँ चाहिँ बिजोग रहेछ खत्रम। 10:17मा त्रिशुली ब्रिज ठ्याक्कै यो तपाईँको फुर्के खोला भन्ने ठाउँमा म ठ्याक्कै फुर्के खोलाको पुलमा आइपुगेँ। रोड त खाली नै छ त, रोड खाली नै छ लगभग, एउटा गाडी पनि छैन रोडमा, एउटा गाडी पनि छैन। माथि गएपछि चाहिँ के छ हेरौँ है। अब यहाँबाट चाहिँ म एकछिन भिडियो सुट गर्दिनँ यहाँनिर। म चाहिँ मेन हाइवेमा आइपुगिसकेँ है। अब मेन हाइवेसम्म चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो साह्रो बिग्रेको रोड पनि छैन, गाडीहरू पनि जाम पनि छैन, खाली नै छ रोड। त्यस्तो अलिअलि थोरै थोरै बाटोहरू चाहिँ बिग्रेको रहेछ, त्यस्तो साह्रो बिग्रेको नि होइन, खोइ अब हटाएको हो कि के हो। अब माथि माथि चाहिँ बिग्रेको हो भनेर सुने हो मैले खास गल्छीमा। गल्छी पुगेपछि गल्छीको अपडेट गराइहाल्छु म तपाईँहरूलाई बाटो। अब बाटो बाटोमा यस्तो त पहिरोहरू त धेरै नै होला यहाँ सानोतिनो। अब यो रिक्स चाहिँ ओभरै छ, ढुङ्गै ढुङ्गा छ माथिबाट, यस्तो बिस्तारै चाहिँ नहिँडिदिनु होला, गाडी स्लो गरिदिइसकेपछि त गाह्रै हुन्छ है। अब यस्तै छ, यहाँसम्म त ठिकै हो, रोडको सबै पन्चाइसकेछ, खासै त्यस्तो छैन बाटो। अनि अब मुस्ताङको 1 र 2, डे 2 र डे 1 चाहिँ कस्तो लाग्यो भनिदिनु होला है, कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने अझै हामी राम्रो राम्रो ठाउँमा गएर तपाईँहरूलाई भिडियो देखाइहाल्छौँ। अब अहिलेसम्म त बाटोको रिस्कले नै हिँडिरहेको छु, बाटो खाली नै छ, पुरै खाली छ, मतलब बाटो बिग्रिया हुन सक्ने एकदम बढी चान्स छ यहाँ। पहिरो त्यस्तै गएको होला, यताबाट जाने गाडी गएको छ, उताबाट आउने गाडी आएकै छैन भनेपछि रिस्क छ, अझै पनि रिस्क चाहिँ रिस्कै लागिरहेछ, पहिरोले रोकिनै यहाँनिर पनि अलिकति थोरै बाटो खनिएर चाहिँ यहाँ पहिरो झरेको रहेछ। यो बाटो खन्ने क्रममा चाहिँ अलि खोइ के नमिल्या हो नेपालमा चाहिँ, पहाडी भेगहरूमा जति जे गर्दा पनि बाटो पहिरो झरिहाल्ने। हाम्रो सिन्धुलीको हाइवेमा उताबाट आउँदाखेरि मुलकोटसम्म, पूर्वबाट आउँदाखेरि मुलकोटसम्म चाहिँ खासै त्यसरी पहिरो झरेको चाहिँ यसरी पहिरो झरेको यताको हाइवे जस्तो चाहिँ देख्दैन कि। त्यता चाहिँ हाइवे एकदम पर्फेक्ट भयो कि त्यता जसले बनाएको त्यो यताको हाइवे पनि उसलै बनाउन दियो भने चाहिँ केही राम्रो होला कि। लोमान्थाङ पुगेर आउँदाखेरि लोमान्थाङतिरको बाटोहरू ठिक छ, एकदम पर्फेक्ट छ, तर यहाँको बाटो काम छैन, खत्तम। यहाँको बाटो चाहिँ काम छैन। अब यहाँबाट एक्लै भइयो, साथ यसरी केटाहरूले बिच बाटोमा पुगेपछि केटाहरूले साथ दिनु खत्तमै छ। यो ठ्याक्कै माथि आइपुग्दाखेरिसम्म बाटो खत्तम छ, यहाँबाट कहाँसम्म खत्तम हो थाहा छैन। बाटो यतिको बाटो बिग्रे त केही फरक परेन, पहिरोदेखि चाहिँ एकदम विचार पुऱ्याएर हिँड्नुपर्छ होइन। पहिरोदेखि चाहिँ ओभर अब थाहा नै छ, माथि हिजो भर्खर न्युज सुनेको हो, नागढुङ्गामा दुईवटा बस हाइसहरू गर्दा कतिजनाको काठमाडौँको हालत पुरै पानी जताततै भरेर पसलहरू सबै डुबेको छ, घरहरू सबै त्यस्तै नेपालभरै छ, काठमाडौँ मात्र नभनौँ नेपालभरै खत्तमै भएको छ। बाटो चाहिँ रिस्की, एकदम रिस्कले हिँडिरहेको छु म है, एकदम रिस्की छ बाटो। त्यस्तो अब क्लियर छ क्लियर छैन केही पनि थाहा छैन। उताबाट गाडी नआएको देख्दा त मलाई क्लियर छ जस्तो लाग्दैन, माथि नै पुगेपछि थाहा हुन्छ अब रोडको सिचुएसन कस्तो छ के छ कन्डिसन बुझ्नु पर्यो। माथि नै पुगेपछि म तपाईँहरूलाई देखाउँछु है। अब यहाँनिर आएपछि चाहिँ हल्का डोजरले माटो पन्साउँदै रहेछ, यहाँ पहिरो गएको रहेछ अब हिजो होला सायद, अनि त्यही भएर गाडी किन आएन भनेर सोचिरहेको थिएँ। यहाँनिर अब पुरै जाम लागिरहेको रहेछ, कसरी आउँछ होइन। अनि अब यस्तै छ बाटोहरूको अपडेट चाहिँ, यस्तै पहिरो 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 छ। अलिकति ठुलो भनेर चाहिँ गल्छीमा भन्ने सुनेको थिएँ। अब गल्छीको पहिरो चाहिँ म देखाउँछु, त्योभन्दा यता चाहिँ खासै छैन नै भन्ने जस्तो लागेको थियो। हेर्दै जाउँ त्यही। अनि बाटो चाहिँ एकदमै बिग्रेछ एकदमै। यतातिर चाहिँ अब मैले तलसम्म सोच्दाखेरि त खासै बिग्रेको छैन भनेर हिँडिरहेको थिएँ। यहाँनिर चाहिँ अब जताततै हालत खत्तमै छ। हाइवे केही दिनलाई चाहिँ नहिँड्नु नै भनेर भन्छु म है। मैले त अब हिँड्नै पर्ने भएर हिँडेको हो, मैले त एकदम अर्जेन्टै थियो, हिँड्नु पर्ने नै थियो, काठमाडौँ अर्जेन्ट पुग्नै पर्ने भएर म चाहिँ यहाँदेखि हिँडेको हो। म चाहिँ अब बिना काम त्यस्तो म अब धादिङमा अड्किन पनि सक्दिनँ, काम छ मेरो टन्नै। अनि त्यो अब म बैरेनी आइपुगेँ होइन। बैरेनीमा त्यस्तो साह्रो बिग्रेको रोड हुने ठाउँ पनि छैन। यता बाटो ठुलो छ, खासै पहिरो आयो भने एक साइडबाट खोलिन्छ, यहाँसम्म केही छैन। यहाँबाट अलिकति माथि गएपछि चाहिँ गल्छीमा चाहिँ ओभर बिग्रिएको छ भन्दै थियो। हेरौँ है सबैजना अब कस्तो छ बाटो। अब यहाँ त त्यही छ, यो त बर्खा हुनै पर्दैन, यो ठाउँ बिग्रिने त बर्खा नै चाहिँदैन। एनी टाइम मैले यहाँ चाहिँ बनेको चाहिँ खासै देखेको छैन। ऊ त्यहाँ तलसम्म चाहिँ त्यो ढलान बाटो कहिले बिग्रिएको हुँदैन। यहाँबाट यति तल आइपुगेपछि चाहिँ उताबाट यहाँनिर जहिले पनि बिग्रिया हुन्छ। यो बाटो बन्ने खोइ कहिले हो कहिले हो, डेट एक्सपायर भएको कोसीको पुल जस्तै छ यताको हाइवे पनि, कहिले बन्ने के हो पत्तो पत्तो छैन। अब गाडी यस्तो आफ्नो ठाउँ नै छोडेर हिँड्छ है। अब बचाउनु त पर्यो, भिडियो सुट पनि गर्नु पर्यो। गाह्रो छ हौ भ्लग बनाउन र गाडी चलाएर हिँड्न चाहिँ। एकजना साथी भयो भने चाहिँ मजाले सकिन्छ बनाएर हिँड्न, सबै भिडियोहरू देखाउन पनि सकिन्छ। एक्लो हुँदाखेरि चाहिँ ओभरै गाह्रै हुन्छ भनौँ होइन। अब त्यही साथी बनाउने साथी पनि छैन कोही त्यस्तो। यहाँ बाटो बिग्रेको ठाउँमा एक्लै एउटा हातले स्टिङ समात्नु परिहाल्यो, अर्को हातले मोबाइल, गाह्रो छ। बरु मोटो भ्लगतिर गरेको भए, मोटो भ्लगमा भए गोप्रो टक्क हेलमेटमा हुन्छ, बोल्दै हिँड्यो सजिलो हुन्छ। तर यो गाडीको चाहिँ ओभर गाह्रो हुन्छ। हामी जस्तै भिडियो बनाउँदै हिँड्नु भएको छ सबजना, रमाइलो छ जे होस्। यही होला गल्छीको बिग्रिया बाटो भने चाहिँ यो एकदम ठुलो, यहाँनिर एकदम ठुलो पहिरो रहेछ। यो पहिरो चाहिँ कट्नु पर्यो मेन कुरा। अनि यो पहिरो सजिलै नझर्ने खाले ढुङ्गा छ भने त के भएन, यस्तो अर्कैको ढुङ्गा देख्यो भने चाहिँ मलाई ओभर डर लाग्छ है। गाह्रो छ, गाह्रो छ हाइवे हिँड्न। बाइकमा झन् गाह्रो हुन्छ, बाइकमा झन् धेरै चिप्लिन्छ। बाइकमा हिँड्ने मान्छे त सकेसम्म टुर सुर जाँदै हुनुहुन्छ भने चाहिँ पानी परेको बेला चाहिँ यस्तो सिजनमा चाहिँ नहिँड्नु नै होला है। केही दिन कुर्नु, दसैँ आउँदैछ, दसैँको टाइमतिर घुम्न निस्किँदा बेस्ट हुन्छ, घामसाम लागिहाल्छ, यस्तो पानी पर्ने हुँदैन। हामी त पानी पर्दा पर्दै माथि कोरोला बोर्डरै पुगेर आयौँ है। मजाले चाइना घुमेर आइयो। त्यहाँसम्म त पानी परेन, फर्किँदा चाहिँ मिठो मुक्तिनाथदेखि एक ठाउँमा पानी नरोकिने पानी परेर आयो। ओभरै गाह्रै भयो। जे होस् राइड मजा चाहिँ मजा भयो, तर पानीले चाहिँ धुरुक्कै बनाइ बना हो। गाडीहरू यस्तै छ, मजाले सबजना हिँडिरहेछन्। बाइक यस्तो हुन्छ, बाइक चाहिँ यस्तरी चिप्लिन्छ, बाइकमा चाहिँ ओभर रिस्क हुन्छ, नहिँड्दै बेटर हो। यो गल्छी बैरेनीमा चाहिँ यस्तो छ। अब गल्छी भने यही नै बिग्रेको भने हो कि अब तपाईँको माथि गल्छी चोकतिरै हो चाहिँ, त्यहाँ पुगेपछि थाहा हुन्छ। हेरौँ, let's see कस्तो छ बाटो, त्यहाँ पुगेपछि म तपाईँलाई देखाउँछु है त। ठिकै हो बाटो, त्यस्तो साह्रो बिग्रे होइन। पानी परेपछि नेपालको बाटो यतिको हुने त स्वाभाविकै हो, हुन्छ नै यति त। तपाईँको अब यो मलाई चाहिँ के लाग्यो भने माथि लोमान्थाङ भन्दा चाहिँ माथि हामी जहाँ पुगेर आयो त्यो ठाउँभन्दा चाहिँ हाइवे चाहिँ खत्तम। तपाईँहरूलाई बाइक चढिसकेपछि रिस उठ्छ होला हर्न बजायो भने होइन, तर बाइक गाडीलाई खासै आफू बिस्तारै हिँड्छु भनेर सोच्नु भएपछि चाहिँ जसले पनि बाटो चाहिँ अर्कोलाई दिनै पर्ने हुन्छ होइन। अब त्यो यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि जे होस् आफू स्लो हिँड्ने हो भने आफू साइड लगाइदिँदा राम्रो हो है। यही होला बिग्रेको हो भनेको चाहिँ, तर ठिकै हो, यतिको त राम्रै नै हो अहिलेसम्मलाई त, त्यस्तो साह्रो बिग्रियो नि भन्न मिल्दैन। पोखरामा गयो भने योभन्दा खतम खतम सधैँ हुन्छ। ड्याङडुङ त्यो पोखराको रोड त मलाई त दिमाग आउट बनाउँछ जहिले। बाटो त ठिकै हो, not bad है। अब हल्का फुल्का चाहिँ चिप्लिने डर चाहिँ हुन्छ यहाँनिर। ए न गाडी मजाले घुमिरहेछ, बाहिरबाट सुट गर्दै पनि कोही छैन।
एक्लै भएपछि अब डराइ डराइ विचार गरी गरी भिडियो बनाउनु पर्छ होइन। म गल्छीको उकालो लागिसकेँ होइन। अब त्यहाँनिर मैले सोधेँ, गल्छीको ट्राफिक पुलिसलाई सोधेँ, राम्रै छ बाटो, सबै खुलिसक्यो भन्दै थियो। माथि सुरुङ मार्ग त्यो बस जहाँनिर दुईवटा बस ठोकिएको थियो, या पहिरोमा परेको वाला, त्यो ठाउँ पनि खुलिसक्यो भनेर भन्दै थिएँ। अब माथि गएपछि सोध्नु, उहाँलाई सबै अलिक बढी जानकारी हुन्छ, त्यहाँ गएर सोध्नु भनेर भन्यो। त्यही भएर म चाहिँ यहाँबाट निस्केँ। अब राम्रै छ भने हेरौँ, बाटो मजाले नै पुगिहालिन्छ, ढुक्क छ। जस पुग्यो भने आनन्द टाइममा पुग्न पायो हुन्थ्यो। यहाँबाट लगभग त्यही 30-40 मिनट लाग्ने हो खास नागढुङ्गासम्म पुग्न चाहिँ। त्यहाँसम्म पुगेपछि उता त बाटो बिग्रेर त हुँदैन अब, तर त्यता फेरि बिजोगै छ, जहाँ गएपछि जताततै लाइनहरू बिग्रेको छ अरे, लाइन छैन, 2 दिन जस्तो भइसक्यो, सबै खतमै छ। अब कता बनाउने के गर्ने, प्राधिकरणहरूलाई पनि गाह्रै छ अबको टाइममा है। जे होस् पुग्न चाहिँ पुगियोस् चाँडो भन्ने कुरा हो। अब गल्छीसम्म बिग्रेको भनेको गल्छी नै अब कटी पनि सक्यो, गल्छी कटिसकेपछि चाहिँ बिग्रेको बाटो नहुनु पर्ने हो। अब हेरौँ बाटोमा के हुन्छ, बिग्रेको बाटो छैन भने त सजिलो पुगिहाल्छ। तर गाडी चाहिँ हिँड्न चाहिँ एउटा पनि हिँडेको छैन। हामी चाहिँ अब अड्केको भएर म चाहिँ निस्किएँ। अब अगाडि एउटा र म एउटा, पछाडि एउटा पनि छैन, पछाडि एउटा पनि गाडी छैन हेर्नु। अनि ठिकै छ, मजाले जाऊँ, कहाँसम्म पुगिन्छ। जे होस् गाह्रो चाहिँ गाह्रै हुने, डरै डर हुने। बर्खामा गाडीहरू स्ट्यान्ड यहीँ राख्नु पऱ्यो, ठुलो गाडी यस्तो गाडी पनि बगाएर हे हिजो उता च्यासलबाट बगाएर पुरै ग्यास उडिरहेको भिडियोहरू चाहिँ देखेको थिएँ। अब लाइभ हेर्नलाई त अब यता भइयो, नत्र त्यो लाइभ पनि हेर्न गइन्थ्यो होला। ठिकै छ। अब काठमाडौँदेखि ठ्याक्कै हिँडेको अहिलेसम्म 960 किलोमिटर भयो, अझै बाँकी छ 30-40 किलोमिटर बाँकी छ। यहाँ गाडीहरूले सोधपुछ गर्दैछन्। अब हेरौँ यो गाडीको पछि पछि गइन्छ, खुल्ला छ भने सिधै गयो, नत्र भने अर्को रोडहरू पनि धेरै छ। अब जानुपर्छ है यहाँबाट धेरै।
One eternity later.
ल माधवबेसी पनि आइपुग्यो है केटा। माधवबेसी मा त माधवबेसी भन्ने ठाउँ हो होइन, आनन्दको छ, चिल छ, रोड खाली एकदम। यो चाहिँ अब एकदम देखिहालिन्छ हाइवेमा हिँड्दाखेरि, सबैलाई थाहा नै भएको रोड हो यो माधवबेसी भन्ने चाहिँ। ठाउँ रमाइलो छ यो ठाउँ, म नि केही टाइम यता आइरहेको हुन्छु बेला बेलामा है। बाटो खाली नै छ। अब म चाहिँ माथि नागढुङ्गा पुगेपछि नै भेट्छु होला, त्यो जुन चाहिँ बस ऊ भएको ठाउँ, म तपाईँहरूलाई त्यही ठाउँ देखाउँछु। बाटो चाहिँ यता पनि हल्का फुल्का बिग्रेकै रहेछ है। यहाँ यो कहाँनिर भने धार्के आइपुग्न लागेँ म, धार्केनिर पनि बाटो चाहिँ हल्का खत्तमै छ। अब एकछिनमा धार्केबाट चाहिँ अब लेफ्ट लिने कि राइटै जाने भनेर चाहिँ डिसिजन लिन बाँकी छ। यता यता बाटोहरू पुरै बिग्रेर साइड लाएर हेर्दै हुनुहुन्छ, काका पहिरो जाँदैछ, काका के छ भनेर। रमाइलो बाटो थियो, अब बिग्रिएर अब कस्तो हुने हो पछि नै थाहा हुन्छ। अब हेर्दै जाउँ, गाडी चाहिँ छँदै छैन भन्दा नि हुन्छ, नेपाल बन्दमा हिँडे जस्तो भएको छ मलाई चाहिँ होइन। गाडी एउटा पनि छैन, मजाले कहिले काहीँ फाटोफुट्टो यताबाट उताबाट आइरहेछ, यताबाट त अब छँदै छैन भन्दा नि हुन्छ। यताबाट गएको भने यही दुइटा मात्रै हामी र अगाडि हाम्रो फर्चुनर दाइ र म सर, अरू छैन गाडी कहीँ पनि पुरै। यता माथिको बाटो चाहिँ खुलेको छैन अरे, अनि त्यही भएर म चाहिँ यो धार्केबाट भित्र लेफ्ट गएर जानुपर्ने भयो, धेरै घुम्नु पर्ने भयो यताबाट। ठिकै छ। अब कतिखेर हुन्छ कतिखेर पुगिन्छ ठेगान हुँदैन। यहाँबाट गएपछि चाहिँ उताबाट भए ढुक्क चाहिँ जान पाइन्थ्यो। यहाँ त अब यस रोड राम्रै बनाएको छ भने त ठिकै छ, चाँडै नै पुगिएला है। अब हेर्दै जाउँ कतिखेर पुगिन्छ, कति बजे, 11:32 भइसक्यो, 10 बजे हिँडेको, 2 घन्टा भयो, 2 घन्टामा यहाँ आइपुग्यो। अब हेर्दै जाउँ, यहाँबाट नि बाटो त हो राम्रै रहेछ, त्यस्तो नराम्रो छैन। गाडी पनि उताबाट फाटाफुट्टा आउने हो। ल सबजना हेरौँ, यो धार्केदेखिको बाटो पनि कस्तो रहेछ म तपाईँहरूलाई देखाइहाल्छु होइन। यहाँ पनि रोड चाहिँ पुरै पिच रहेछ। अब ठुलो गाडीहरू चाहिँ मजाले जान्छ, अब सानैहरू चाहिँ अलिक नजाने भन्ने जस्तो कुरा गर्नुभएको थियो। अगाडि कुरा गरेर म हिँडेको धार्केबाट भित्र, अनि काठमाडौँ पुग्न चाहिँ 20 किलोमिटर यहाँबाट ठ्याक्कै पर्दो रहेछ।
20 किलोमिटर होइन, त्यहाँ परबाट 25 पर्दो रहेछ। म अहिले एक्ज्याक्ट भएको ठाउँबाट चाहिँ 20 किलोमिटर पर्ने रहेछ होइन। अनि यस्तो छ यहाँको चाहिँ, अब राम्रै छ बाटो, पिचै पिच छ अहिलेसम्मलाई चाहिँ। माथिबाट के हुन्छ हेर्दै जाऊँ होइन। म यसो अफरोड आयो भने म भन्नै हाल्छु, बिग्रेको बाटो रहेछ भने। अब बर्खामा यतिको कस्तो छ भनेर थाहा भएपछि त अरू टाइममा त हिँड्न सकिने भइहाल्यो। नागढुङ्गाको बाटो जहिले पनि जाम हुन्छ। त्यो नागढुङ्गाको बाटो छलेर अब तपाईँहरूलाई सिधै धार्के निस्किनु छ भने काठमाडौँबाट अर्को एउटा वे पनि हुनसक्छ। हेर्दै जाऊँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, म भनिहाल्छु। यहाँसम्म त ठिकै छ, अब अलि पर गएपछि भेटौँला है त हामी। अब बिग्रेको बाटो आयो भने अब हामी ठ्याक्कै भन्नुभयो युनाइटेड सिमेन्ट फ्याक्ट्री नजिक नजिक चाहिँ आइपुगिसकेछौँ। युनाइटेड सिमेन्ट फ्याक्ट्री उता पर देखिरहेको छ। युनाइटेड सिमेन्ट फ्याक्ट्री त्यो भयो, पर भयो, त्यो टायल घर भन्छ त्यो ठाउँलाई, टायल घर भन्दा मुनि एक्ज्याक्टली भन्नुपर्दा जौडी भन्छ त्यो ठाउँलाई होइन। बाटो ठिकै छ अहिलेसम्म, पिचै पिच रहेछ। ढिला हुन्छ भनेर सोचिरहेको। अब यो सानो गाडी हालेछ, यो गाडी यहाँबाट चढ्ने कतिखेर हो, कतिखेर हिँड्ने हो। अब हाम्रो गाडीहरू त चढ्छ होइन, यहाँबाट हाम्रो गाडीहरू त मजाले नै चढ्छ, किनभने यस्तोको लागि बनेन हो यो गाडीहरू होइन, मजाले नै जान्छ। तर अब यो गाडी त अब कहिले हो कहिले हो, भर्खर एउटा सानो गाडी कटेको थियो, त्यसपछि यहाँ पछाडि यति धेरै जाम पनि भइसक्यो। अब यो सानो गाडीहरू पनि मलाई चढ्ला जस्तो चाहिँ लाग्दैन। त्यो स्कर्पियो चढ्ला, यो क्विडको गाडी चाहिँ शङ्कै छ। हेरौँ let's see अहिले के हुन्छ। त्यो इको भ्यान पनि ठेगान छैन, हेरौँ है त let's see के हुन्छ। ल केटा हो, अब हेरौँ यो भिडियो। पुरै रोड पन्साइरहनु भएको छ, गाडी चढ्ला जस्तो लाग्दैन। यो गाडी नचढ्दा चढ्दै अब त्यहाँ एउटा बाइक पनि लडिसक्यो। यो बाइक लड्यो त्यहाँनिर, एनके हो क्या अरे, एनके लड्यो। अब यो गाडी कतिखेर यहाँबाट हटाउने, कतिखेर हामी हिँड्ने, केही ठेगान छैन। धादिङबाट झन् चाँडो गरेर हिँडेको। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि टाइम हाम्रो 11:45 भयो। 10 बजी हिँडेको थिएँ, 11:45मा यो ठाउँ आइपुगेँ धार्केबाट भित्र। अब यहाँ जाम लागिरहेछ, त्यो अब रोड बनाउँदै हुनुहुन्छ। अब ढुङ्गै ढुङ्गा बिछाएर त्यो ढुङ्गाबाट चढाउने सोच गर्नुभएको छ, हेरौँ। एडभेन्चरको लागि मनाङ मुस्ताङ जानै पर्दैन काठमाडौँबाट। काठमाडौँको पनि नजिक ठाउँहरू धेरै नै छन्। र यहीँ धादिङ आइपुग्दाखेरि पनि त्यस्तै हो, अर्को बाइक पनि त्यहाँनिर लडिसकेको थियो, मैले यता खिच्दा खिच्दा देखिएन बाइक। यहीँ जाममा म चाहिँ बसिरहेको छु, मेरो पछाडि जाम लागिरहेछ, यतापट्टि यस्तो छ, खोला छेउमै बसिरहेको छु। यो खोला बढ्नेवाला खोला त होइन हुन त, यसरी बसिरहेको छु। खोला बढ्नु त बढ्दैन, सानै छ, अब त पानी त्यस्तो परे पनि छैन नि त, त्यस्तो बढ्दैन। यो गाडी बाटो कहिले बन्ने कुर्ने। अब नागढुङ्गाबाट जानु पाए भए बरु त्यहाँ डोजरले पन्चाउँथ्यो होला। अब यो गाडीको त भर पनि छैन, यतै अड्केला भने डर लाग्न थालिसकेको छ है। धार्केबाट सिधा पाइला निस्किन नि गाह्रो चाहिँ गाह्रै छ बर्खामा, भने जस्तो सजिलो चाहिँ छैन। अरू बेलामा अझै माथि पनि होला बिग्रेको, हेरौँ है त, अझै पछाडि पछाडिसम्म हेरौँ भिडियो, सबै देखिहाल्नुहुन्छ बाटो कस्तो छ। हिँड्ने नहिँड्ने डिसाइड गरेर हिँड्न सक्नुहुन्छ। आजको मेरो भिडियोबाट चाहिँ धार्केबाट बर्खामा, अरू सिजनमा त सकिन्छ यो बाटो। गाडी चढ्ला जस्तो लागेन, त्यहाँबाट चढेन। यो गाडी चढ्नेवाला छैन, यो गाडी चढ्दैन, चढ्दैन। यो गाडी जाँदैन, यो गाडी ब्याक गर्दा हुन्छ। त्यो घुम्छ मात्रै टायर, त्यो खाली छ होला पछाडि, त्यही भएर नि लोड भइदियो भए जसो तसो जान्थ्यो कि भन्ने हुन्थ्यो। यो गाडी जाँदैन जस्तो छ यहाँबाट, मलाई लाग्छ यो गाडी जाँदैन। यो गाडी साइड लागेर हामीलाई जान दिए हुन्छ। दाजु छोडिदिउँ छोडिदिउँ, हाम्रो बाटो छोडिदिउँ। अब लास्ट ट्राई गर्छु भनेर गर्दै हो कि अझै पनि ट्राई कतिचोटि गर्ने हो हेरौँ है त। गाडी जान्छ जाँदैन त्यहाँबाट, बिस्तारै त गयो, घुम्यो घुम्यो, चढ्दैन त्यो गाडी। कति जिद्दी गऱ्यो, 10 चोटि जति ट्राई गरिसक्यो। यता साइड लाउनु ठाउँ थियो, साइड लगाउनु होइन, हामी जान्छौँ अनि तपाईँहरू बिस्तारै ट्राई गर्नु भन्दाखेरि मान्नुहुन्न। उहाँ अब केही बुझ्ने मान्छे हो कि नबुझ्ने मान्छे हो कि के हो के हो खै। अहिले त्यो बाइक अब के गर्ने हो है, यस्तो छ हालत। मान्छे कतिसम्म जिद्दी हुन्छन् भन्ने कुरा थाहै छैन। अब त्यस्तो भिड छ माथि, फेरि कतिवटा ढुङ्गा छ भन्ने थाहा छैन। यस्तो ठाउँमा अड्काइदिएछ हामीलाई, यस्तो छ हालत। अनि यहाँ अब ऊ जिद्दी गरेर जिद्दी गरेको छ गरेको छ, ऊ जाँदै जाँदैन त्यहाँबाट। त्यो बाइक कोर्राइदियो पुरै, यत्रो जाम लागिसक्यो यहाँ।
एउटा गाडीले गर्दा अगाडि रोड पुरै खाली छ।
One eternity later.
ठुलो खोला भन्ने ठाउँ आइपुग्यो होइन, धुनीबेसी नगरपालिका। अब धन्यवाद, बाटो चाहिँ अलिकति ठुलो खोलानिर चाहिँ हल्का बिग्रेको रहेछ है। यहाँबाट चाहिँ माथिबाट पनि जान मिल्छ, नुवाकोट जानु पऱ्यो, यताउता जानु पऱ्यो, यताबाट जान सक्नुहुन्छ है। अब यहाँबाट तपाईँ अब यहाँनिर पनि बाटो वाल लगाइसकेको रहेछ। योभन्दा अगाडि चाहिँ मैले यहाँबाट आउँदाखेरि यो बाटो अलिक बिग्रियो जस्तो लाग्थ्यो, यो पछि त खासै बिग्रिएको छैन। यहाँबाट राम्रै जान सकिन्छ, यहाँबाट चाहिँ सिधा पाइला सजिलै निस्किन्छ है। हामी धेरै पर आइसकेको छौँ, उतै बाटो हो तल देखिरहनु भएको बाटो। बाटो चाहिँ अब बिग्रिया त बिग्रै छ होइन, तर अब तपाईँहरूलाई क्यामेरामा चाहिँ देख्नुहुन्न खासै। ठिक मुस्ताङभन्दा चाहिँ बिग्रिया बाटो धादिङ काठमाडौँमै भेटिन्छ मजाले। मुस्ताङ त धेरै राम्रो छ योभन्दा बाटो। माथिसम्म जानलाई त कुनै टेन्सनै छैन। पोखराबाट माथि लागिसकेपछि पोखरासम्म अरू बिग्रिया बाटो हो, त्योभन्दा माथि त बिग्रिएकै छैन। अब राम्रो छ बाटो यहाँबाट।
A few moments later.
ल म चाहिँ लगभग रामकोट आइपुग्न लागेँ। भीमढुङ्गा नर्सरी भन्ज्याङ भन्छ होइन, यो ठाउँबाट म ओह्रालो झरेँ नर्सरी भन्ज्याङ। अब यहाँबाट अगाडि भीमढुङ्गा आउँछ क्या, भीमढुङ्गाबाट तपाईँको रामकोट, रामकोटबाट त अब तपाईँलाई सीतापाइला थाहा भइहाल्छ, त्यहाँबाट निस्किने ठाउँ है त। अब यो गाडीहरू यसरी यहाँको लोकल गाडीहरू हिरो 4-5 जना मस्त राम्रो छ। यताबाट बर्खामा चाहिँ अलिकति थोरै लगभग त्यही 10-20% जति चाहिँ अलिकति खतम हो, नत्र त बेस्ट छ यहाँको बाटो। मलाई चाहिँ एकदम राम्रै लाग्यो। उताबाट नौबिसेबाट हिँड्नुभन्दा त यहाँबाट काठमाडौँबाट बाहिर आउट अफ भ्याली हिँड्दै हुनुहुन्छ। अब यहाँबाट त काठमाडौँ नै देखिन थालिहाल्यो है। अब यहाँबाट त म काठमाडौँ नै पुगि नै हालेँ। अब यो त काठमाडौँ नै टेकिहाल्यो होइन। अब तपाईँहरूलाई मुस्ताङ भ्लग हाम्रो लोमान्थाङ माथि कोरोला बोर्डर त्यहाँसम्मको सबै, यहाँदेखि त्यहाँसम्म सबै भिडियो म हालिहाल्छु होइन, हालि पनि सकेँ भनौँ न। नागार्जुन भीमढुङ्गा, भीमढुङ्गा ठ्याक्कै भीमढुङ्गा आइपुग्यो। अब भीमढुङ्गाबाट अगाडि अलिकति अगाडि गएपछि रामकोट, रामकोट पछि चाहिँ म पुगिहालेँ काठमाडौँ। त्यसपछि त सीतापाइला ठ्याक्कै टेकिहालेँ, त्यसपछि सिधै घरतिर। अस्ति जहाँबाट सुरु गरेको थिएँ ठ्याक्कै त्यहीँ फर्स्ट डे वानकोबाट। यस्तो भयो हाम्रो मुस्ताङको यात्रा, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सबजनाले है। कस्तो भयो भिडियो, कस्तो बनिएको छ, राम्रो लाग्यो भने राम्रो भनिदिनु, नराम्रो लाग्यो भने पनि कमेन्ट चाहिँ गरिदिनु है, लाइक चाहिँ गरिदिनु। यसो भिडियो हालिरहन्छु म, यस्तो घुम्न गएको ट्राभल हो है, ट्राभल भ्लग भएर म खासै फेस चाहिँ रिभिल गर्दिनँ, फेस चाहिँ त्यस्तो साह्रो देखाउँदिनँ होइन, सो गर्दिनँ। अब त्यस्तो छ, अब राम्रै छ। ल म चाहिँ अब लगभग फोटोन है, फोटोन चाइनिज कम्पनी भन्ने यति साह्रो नहेर्नु होला कृपया। रिकन्डिसन दाजुहरू तपाईँहरू हेर्दै हुनुहुन्छ भने चाहिँ यो फोटोनले यति साह्रो नहेर्नु होला होइन। मजाले मैले यति मिठो मिठो राइडहरू सबै ठाउँ घुमिसकेँ, 4 वर्ष भयो, कस्तो राम्रो गुडाएको छु, के गरेको छु सबै यो भ्लगमा देखिहाल्नुहुन्छ। मेरो एकचोटि इन्स्टाग्राम पनि चेक गरिदिनु होला, इन्स्टाग्राममा पनि मैले सबै हालेको छु। भ्लग स्टार्ट गरेको चाहिँ त्यो भयो 1 महिना पनि भएको छैन। त्यही व्हाइट गुम्बा जाने बाटो आइपुगेँ म, ठ्याक्कै व्हाइट गुम्बा जाने बाटो। यहाँबाट लेफ्ट जानुपर्छ अलिकति माथिबाट, रमाइलो ठाउँ छ माथि पनि, अब घुम्नेहरूलाई त थाहा छँदैछ। माथि अब अहिले चाहिँ सबै कन्स्ट्रक्सन भइरहेछ जस्तो लागेको थियो के, मलाई नि खासै चाहिँ आइडिया छैन। यहाँ लेफ्ट, यो बाटोबाट लेफ्ट गयो भने व्हाइट गुम्बा पुगिन्छ, अनि यहाँबाट सिधा गयो भने चाहिँ सीतापाइला पुगिन्छ। अब सिधा गएर चाहिँ सीतापाइला निस्किन्छ है। काठमाडौँ पुरै नै भिडभाड हुन थाल्ने एरिया आइसक्यो।
A few moments later.
ल ठ्याक्कै सीतापाइला चोक आइपुगेँ म है। अब मेरो यो घर जाने यताबाट कलङ्कीपट्टि हो, यहाँबाट कलङ्कीपट्टि। अब यहाँ ट्राफिकले ल्याङल्याङ गर्छ त काठमाडौँमा यस्तै ल्याङल्याङ छ। म भिडियो खिच्दिनँ यहाँनिर। म चाहिँ बाफल आइपुगेँ, आनन्दले आइपुग्यो। चिरामा मुस्ताङको सबै भ्लगहरू हेरेर माया देखाइदिनु होला है, सबै हेर्नु, डे 1, डे 2, डे 3। अब त काठमाडौँ पुरै नै आइपुगिहाल्यो, यसपछि अब घरतिरै गइन्छ, रेस्ट गरिन्छ, थकाइ पनि ओभरै भयो। अब अरू भने त्यस्तै हो, 3 दिनमै सकायो। जे होस् यो भ्लग चाहिँ हामीले भ्लग भन्दा पनि 3 दिनै लाग्यो हामीलाई टोटल। लोमान्थाङमाथि कोरोला बोर्डर गएर कोरोला बोर्डरबाट यहाँसम्म आइपुग्दाखेरि ठ्याक्कै 3 दिनको दिन आइपुग्दो रहेछ। अब त्यही पनि 3 दिन पनि होइन, खासमा 2 दिन आधामै हाम्रो भ्लग सकिन्थ्यो।
3 दिन चाहिँ यो पहिरोले गर्दाखेरि भयो, नत्र 2 दिनभन्दा बढी चाहिँ यो लोमान्थाङमाथि कोराला लाग्नेवाला रहन्छ। तर हामी जसरी हिँड्ने चाहिँ खासै कोही नै होला है, यसरी त हिँड्दैन। गाडी ओभर चलाउनु पर्छ, ओभर एक्लै राइड गरेको थियो, अब गाह्रै भयो। जे होस् रमाइलो पनि भयो, गाह्रो पनि भयो। जे होस् अब यहाँ एकछिन भाइलाई भेट्ने कि भन्ने प्लान गरिरहेको छु। भाइलाई एकछिन भेटौँ यहाँ, अनि जा लाग्नु पर्छ। ठ्याक्कै है, मैले अस्ति फर्स्ट भ्लगदेखि सुरु गर्दाखेरि उहाँ जेरोदेखि ट्याक्कै सुरु गरेको थिएँ, 999.5 भएछ टोटल कोराला पाससम्म गएर आउँदा। अनि म अहिले ठ्याक्कै बाफल चोकमा छु। अब यसपछि यहाँ अगाडिबाट घर गइन्छ, रेस्ट गरिन्छ। मैले एउटा भाइलाई ठ्याक्कै यहाँ बोलाएको छु, यो मेरो भाइ हो, उसको नमस्ते हजुरलाई नमस्ते ट्रेड लिङ्क। यहाँबाट चाहिँ टक्क लाएर आउँदैछ हिरो दाजुभाइ राम लक्ष्मण, सेम सेम हुन्छ होइन, फागुन फनित। अनि यहाँ एकछिन आउँछ, एकछिन कुरा गर्नु छ, अनि त्यसपछि यहाँबाट म घर लाग्छु। सतुङ्गल आइपुगेँ म होइन। अब सतुङ्गल बलको पुल कटेँ म होइन, यो चाहिँ सतुङ्गल भयो, सतुङ्गल सिप्रदीनिर, सिप्रदीबाट अलिकति माथि पुगेपछि चाहिँ ठ्याक्कै मेरो भ्लग सुरु भएको थियो होइन। अब ठ्याक्कै म चाहिँ यताबाट आएँ। आज चाहिँ फेरि रोड खाली छ काठमाडौँमा, एकदम खाली नै छ आज, किनभने उताबाट गाडीहरू आएन नि त, सबै जाममै छ, ठुलो ट्रक बसहरू सब उता पहिरोले गर्दा उतै अड्किरहेछ नागढुङ्गा तल। अनि हामी त अब यता सीतापाइलाको बाटो निस्क्यौँ धार्केबाट, त्यो धार्केबाट छिरिसकेपछि सजिलै यताबाट निस्केर कलङ्कीबाट हामी सतुङ्गल आइपुग्यौँ। मेरो भ्लग जहाँबाट सुरु भएको थियो त्यो थ्री ट्याक्कै त्यो ठाउँ। हाम्रो मुस्ताङ भ्लग कस्तो लाग्यो भनिदिनु होला होइन। अनि सबैजनाले सब्सक्राइब चाहिँ गरेर गइदिनु होला। यति समय हेरिसकेपछि सब्सक्राइब किन नगरिदिने होइन, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु है। यता डिस्टर्बहरू अलिअलि आइरहेको हुनसक्छ। म ठ्याक्कै जहाँबाट भिडियो सुरु गरेको थिएँ मेरो भिडियो त्यहीँ आएर इन्डिङ पनि भएछ होइन। अनि यसरी नै रमाइलो भ्लगहरू हेर्न मन छ भने चाहिँ कमेन्ट गरिदिनु होला, अझै चाहियो भनेर भनिदिनु, कमेन्ट गरिदिनु। अन्त म भिडियो त राम्रो राम्रो भिडियो बनाइहाल्छु तपाईँहरूलाई होइन देखाउनको लागि। अब भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु। अब चाहिँ म थाकेको छु, अब रेस्ट गर्नु पऱ्यो घर गएर है त। आइपुगेछु होइन। अनि सतुङ्गलले बागेश्वरी हस्पिटल, सतुङ्गल चन्द्रागिरी। अब यहाँ योभन्दा त के बोल्नु है, धेरै भनेर नि भएन, धेरै लामो भ्लग पनि हुन्छ होइन। अब thanks for watching सबै।